हेलो नमस्ते सबैलाई। आज हेर्नु न यहाँ के फलिरहेको छ, फर्सी जुकिनी। आज 3-4 किसिमको तरकारी टिप्न गइरहेछु। एउटा त यही फर्सी भइहाल्यो, त्यसपछि आएर करेला छ, अनि त्यसपछि आएर घिरौंला छ, त्यसपछि आएर भाण्टा छ, अनि त्यो एउटा साग पनि छ थाई पालुङ्गो क्यारुङ्गे, त्यो पनि टिप्छु। अनि अब आजको दैनिक जस्तै हो नि त यो काम होइन। अब सधैँ म कौसीमा चढ्ने गर्छु। कौसीमा चढेपछि के के फलेको छ टिप्ने, कता के भइरहेछ हेर्ने, त्यही त हो नि। पानी पुगेन कि, मल पुगेन कि, गोडमेल पुगेन कि, झारहरू उखेल्न पर्ने हो कि होइन, त्यही हो। नयाँ बिउहरू उम्र्यो उम्रेन, दैनिक म चाहिँ यही गर्छु कि। अब तपाईँहरू के गर्नुहुन्छ? पहिलोचोटि च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गर्नुहोला। ल अब म टिप्नलाई सुरु गर्छु है, टिप्दै देखाउँछु तपाईँहरूलाई। अन्तिममा यहाँ यो बास्केट छ नि, यो बास्केटमा कति हुन्छ त्यही देखाउँछु। अब यो टिप्नु पर्यो, टिप्न पनि अप्ठ्यारो छ, बोटै काटिन्छ कि भन्ने छ। हेर्नु ए कत्रो फलेछ, दोस्रो लट हो। यो सानै छ, फुलहरू फुल्दैछ। त्यो परको पनि सानै छ। टिप्ने भनेको चाहिँ यो हो। अब यसलाई टिप्छु म। हेर्नु त कत्रो छ करेला, आमामामा। यो चाहिँ अलिक पछि टिप्ने हो। यो चाहिँ ठुलो रहेछ, हामीलाई त एक छाकै हुन्छ यो त। यो पनि टिपौँ अब चट्ट। हेर्नु है कत्रो ठुलो छ। यतातिर घिरौंला देखेको थिएँ, ओह हेर्नु त, यति बेला हो टिप्ने, अलिकति पछि टिप्यो भने फेरि भित्र चाहिँ झुस बस्छ, स्पन्ज। यसलाई म टिपिहाल्छु। अब यहाँ चाहिँ यो घिरौलाहरू बढ्दैछ, पर पनि छ। यो करेला फेरि अर्को झ्याङमा पनि बढ्दैछ, यसलाई अलिक पछि नै टिप्ने, अहिले अब अलिक सानै छ। यही हो आजको तरकारी। चियो चाहिँ फल्दैछ, त्यहाँ पनि फल्दैछ, यतातिर पनि फल्दैछ, अनि यतातिर पनि फल्दैछ। पालुङ्गो फुल्दैछ, बिउ बस्छ होला, आफै बिउ राख्नु पर्यो। थुप्रै फुलेछ, यो पनि बस्दैछ क्या हो, यहाँनिर त्यो बिउ हो कि क्या हो। अब कता छ बिउ? यो त ए यहाँ रहेछ, यो बिउ रहेछ, राख्नु बाँकी छ। अब यो पनि एकचोटि पनि यो साल खाएको छैन, पोहोर खाएको हो। अब म अहिले यसलाई पनि टिप्नु लागेको हो। अब टिप्छु, एक छाक निकाल्नु पर्यो। यस्तो राम्रो छ यो, हेर्नु त, आमामामा कस्तो कलिलो होला यो। फुल्नु चाहिँ फुल्छ होला, यो तलैदेखि काट्नु पर्यो। यति एउटा यो मसिनो खालको पनि छ, यसलाई पनि काट्नु पर्यो। एक छाक मात्रै निकाल्नु आज। ऊ कता गयो हौ डाक्ला, कोही लागेछ, घाम टन्न लागेछ, चर्को घाम लागेछ। आ था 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 पोल्यो घामले। यो चाहिँ गर्मीकै हो, यो ट्रपिकलै हो तरकारी। यता पनि रहेछ, यी हेर्नु लहरा गएको, यी कति लहरा गएको छ। के गर्ने यसलाई पनि म त यहाँबाट टिपिदिनु पर्यो। लहरै जाने हो कि बाहिर फिल्डमा लहरै जान्छ। ल अहिलेलाई भयो। पुग्छ, अर्को तरकारी पनि छ, त्यसैले आजलाई यति नै।
ल है, आयो है आजको मेरो बिहान हार्भेस्ट गरेको। गर्मी चाहिँ बेसरी छ, अहिले 9:45 हुन लागेको छ। जम्मा जम्मी 28 डिग्री छ, घाम चरक्क छ। दुई चारवटा गमलाको बिरुवाहरू ओइलाइसकेको छ, यो सागको बिरुवा पनि ओइलाएको छ। अब हल्का हल्का पानी लाउनुपर्छ, अनि दिनभरिलाई हुन्छ, अनि बेलुका लाउने। तपाईँहरूलाई हेर्नु है मैले फलाएको, तपाईँहरूले यसरी फलाउनु होला। मेरो भिडियो कस्तो लाग्यो? के अरे आगामी दिनमा पनि म यस्तै भिडियो लिएर आउनेछु। अहिलेसम्म यो भिडियो हेरिदिनु भएर सहयोग गरिदिनु भएकोमा धन्यवाद। अर्कोचोटि भेटौँला। हस्।